सम्झिनलाई कति सजिलो छ। ल, हामी 7 नम्बरसम्म पुगेको थियौँ। अब 8 नम्बर अलिकति ट्रिकी छ। नम्बर 8 होइन, यो के अरे 7 नम्बर त हामीले हेऱ्यौँ, do not commit adultery होइन, त्यो कुरा भयो। अनि 8 नम्बरमा चाहिँ अब तपाईँले अङ्ग्रेजी अक्षरको 8 बनाउनुपर्छ। यस्तो दुईवटा गोलो बनाउनुहोस्, हात दुईवटा हात गोलो जोड दिनुहोस्, 8 भयो नि होइन। नम्बर 8, दुईवटा 0 जोइन्ट, नम्बर 8, 8 भयो, अङ्ग्रेजी 8। 8 भनेको चाहिँ आठौँ आज्ञामा के छ भनेदेखि चोरी नगर, यो हत्कडी हो, handcuff. Do not steal, if you steal police will arrest you and put handcuff होइन। त्यसो हुँदाखेरि चाहिँ हत्कडी, यो हत्कडीको चिन्ह हो। यस्तो अङ्ग्रेजी 8 चाहिँ हत्कडीको चिन्ह हो। चोरी नगर, चोरी गर्यो भने पुलिस आएर हत्कडी लगाएर लान्छ भन्ने सम्झिनलाई सजिलो बनाएको 8 नम्बर। अनि 9 नम्बर, अब यतातिर 5 भयो, यताको 4 औँला लिनुहोस्, यताको 5 यताको 4 होइन। 9 नम्बर आज्ञाले भन्छ आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदे। त्यस्तो आफ्नो छिमेकी छ त्यसलाई कोपार्ने क्या, दुःख दिने, आफ्नो छिमेकीलाई दुःख। 9 नम्बर आज्ञा है, आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदे। छिमेकीलाई कोपारी राख्ने, दुःख दिने, नचाहिँदो नचाहिँदो कुरा गरेर झुटो साक्षी, उसको बारेमा नभएका कुराहरू गर्ने होइन, आरोप लगाउने, आक्षेप लगाउने, दोष लगाउने, उसको बेइज्जत गरिदिने अथवा के के भन्नुपर्छ, खराबी कुराहरू गरेर झुटो साक्षी दिएर आफ्नो छिमेकीलाई दुःख दिने काम, कोतारेको जस्तै, कोपारेको जस्तै होइन। यो 5, यो 4ले चाहिँ यता कोपारेको जस्तो गर्नुहोस्, खनाएको जस्तो, अनि चिथारेको भनौँ न। 9 नम्बर आज्ञा। अब 10 नम्बर, दुईटै हात चाहिँ गर्नुहोस्, 10। दसौँ आज्ञाले भन्छ तैँले आफ्नो छिमेकीको स्वास्नीको, आफ्नो छिमेकीको धन सम्पत्तिको कुनै कुराको लालच नगर्नु। लालच ल्याऊ, यो पनि ल्याऊ, यो पनि ल्याऊ, ऊ पनि ल्याऊ, लालच सोहोर्ने, सबै कुरो बटुल्ने, सोहोर्ने, आफैलाई मात्रै होइन, अरूलाई होस् नहोस्, पुगोस् नपुगोस्, अरूको हेरविचार वास्ता छैन, ल्याऊ, give give, bring bring to me, give to me, सोहोर्ने, सबै कुराहरू चाहिँ सोहोर्ने। दसैँ दुइटै हातले भन्ने नेपाली उखान छ नि होइन, दुइटै हातले सोहोर्ने, बटुल्ने, लालच नगर, do not covet. त्यसो हुँदाखेरि चाहिँ यो 10वटा आज्ञाहरू अब सिकियो त। 8 नम्बर के अरे? अब चोरी नगर्ने, चोर्यो भने हतकडी लगाएर लैजान्छ। ल अब म चाहिँ केही भन्दिनँ, एक्सन मात्रै गर्छु, तपाईँहरूले चाहिँ भन्दै जानुहोस् है त। 1 नम्बरदेखि म सुरु गर्छु। 1 2 3, वाच your word होइन, परमेश्वरको नाउँ व्यर्थमा नलिनु, आफ्नो शब्दहरूलाई विचार, बोलीहरूलाई विचार गर। अनि 4 5 6 7 8 9 10। ल 10 आज्ञा कण्ठ भयो। हाम्रो पाठको उद्देश्य, आजको वचनको उद्देश्य चाहिँ एउटा उद्देश्य चाहिँ पुरा भयो जस्तो लाग्छ। तपाईँहरूले 10 आज्ञा याद गर्नुभयो। अझ पहिलोचोटि हो, याद भएन भने यसो कतै एक्लै यात्रा गर्दा या घरमा एक्लै घन्टाभर बस्दा गर्नुहोस्, के अरे यो भनेर होइन, सम्झिनुहोस्, सजिलो छ क्या, सजिलो छ। तपाईँ अब आफै एक्लै कतैतिर हिँड्दै गर्दा बसमा कतै महेन्द्रपुल जानु छ, नगर बसमा हुनुहुन्छ भने के गर्नु छ र होइन, हात यसो चलाउनुहोस्, अनि उता छेउकोले होइन के गरेको दिदी, के गरेको दाइ भन्यो भने यो बाइबलको 10 आज्ञा हो क्या, सुन्नुहुन्छ भनेर फेरि बाइबलको 10 आज्ञा हो क्या, सुन्नुहुन्छ भनेर भन्नु त के हो भन्यो भने भन्नुहोस्, किनभने सबै राम्रो कुरा छ, मान्छेलाई मनपर्छ यो। अरू मान्छेहरूले पनि यसमा केही नराम्रो कुरा कसैको विरोध छैन होइन र, सबैलाई मनपर्ने कुरा छ। चोरी नगर्नु भन्ने कुरा, बाबाआमाको आदर गर भन्ने कुरा होइन, विश्रामको दिन मान भन्ने कुरा, सबै कुराहरू सबैलाई चाहिने कुरा हो। अनि सबै कुराहरू भनेर अनि अन्तमा हामी के भन्न सक्छौँ, मान्छे कमजोरी छ, पापको कारणले यो सबै कुराहरू सिद्ध रूपमा पर्फेक्टली मान्छेले गर्न सकेन।
त्यसकारण मान्छेलाई मुक्ति दिन, मान्छेको पाप क्षमा गर्न अनि यही 10 आज्ञा दिने परमेश्वर मानिस बनेर संसारमा जन्मिनु भयो, अवतार लिएर आउनुभयो मानिस बनेर। उहाँको नाम येशू हो। अनि त्यही येशूलाई हामी मान्छौँ क्या भनेर तपाईँले गवाही सुसमाचार सुनाउन सजिलो छ।